हेलो जनता, नमस्ते। सधैँ जस्तै आज पनि म दैनिक जुठे सिरियल रिभ्यूको क्रममा आज जुठेको उत्कृष्ट भाग, भाग 47 लिएर उपस्थिति भएको छु। यस भागमा चाहिँ हामीले देख्न सक्छौँ यता मुरलीधर गएर यता श्रीधर पुरा त्यसकै सोचमा छ भने आइतबारदेखि चाहिँ स्कुल खोल्ने तयारी भएको छ। अनि यस्तै अनि चाउरेलाई चाहिँ स्कुलको पिउन राख्ने कुरा यहाँ देखाएको छ। सबभन्दा पहिला सुरुदेखि जाउँ, क्रमशः जाउँ। सुरुमा हामीले देख्न सक्छौँ यता श्रीधर एकदम चिन्तामा छ अब मुरलीधर गएको कुरामा। त्यही घरमा त्यस्तै कुरा गरिबस्छ, त्यही मुरलीधरको कुरा गरिबसेको छ। अनि यता मनमा आएर अनि गौरी र जुनकिरी चाहिँ यता धारामा पानी थापिरहेको छ। त्यही बेला अब शिक्षक आएर घर काम गर्यो जुनकिरी भनेर भन्छ होइन, घर काम गरिसके सर भनेर पठाइदिन्छ। अनि आइतबारदेखि स्कुल खोल्दैछ थाहा नि भनेर यहाँनिर जानकारी पनि दिएको हुन्छ। त्यतिकैमा यता अब चाउरे चाहिँ जुठे चाउरे चाहिँ जिमल साहबको घरमा जान्छ होइन। त्यो बुहारी हुन्छ के दौरा चिर्न गएको के हो। अनि कजिन साहबले आएर भन्छ चाउरे तँलाई त त्यहाँ स्कुलमा पिउन राख्ने कुरा छ नि भनेर भन्छ। अनि खुसी हुँदै स्कुलको मिटिङमा चाउरे पनि पुग्छ। अनि सबैजना छलफल गरिरहेको हुन्छ, त्यही समस्याहरू के छन् यताउताको बारेमा कुरा गरिरहेको हुन्छ। अनि भोलि कर्नल पुग्दै भनेर पनि सबै छलफल भइसकेपछि कर्नल पुग्दै भनेर चाउरेलाई भन्छ होइन। त्यतिकैमा यता जुठेको घरमा देखाएको छ। जुठेको घरमा चाहिँ यता आरणमा त्यही बनाएको छ। आरणमा चाहिँ अब हँसिया बनाएको देखाएको छ। अनि घरमा रोटी पोलेर खाएको कुरा पनि देखाएको छ। अनि त्यसै गरी यता श्रीधर घरमा चाहिँ सबैजना नानी बाबुहरू चाहिँ बसिरहेको छ होइन। जुनकिरी गोथे लगायत अब मनमायाहरू पनि बसिरहेको छ। अब मेरो घर काम गर्दै ल जुनकिरी भनेर भन्छ, आग्रह गर्छ। गोथेले गर्दिनँ भन्छ, एउटा काम गरिदिनु लाग्थ्यो तँलाई जुठेसँग भेटाइदिनु लाग्थ्यो भन्छ। ए त्यसै गरिदिन्छु गरिदिन्छु, अनि बेलुका आउँछु म घर काम गर्नलाई भनेर भन्छ। त्यत्तिकैमा अब रात पर्छ। राति भइसकेपछि जुनकिरी अब किताब सिताब बोकेर चाहिँ ट्याक्क लाग्छ गोथेको घरतिर अब घरको काम गर्ने भनेर। अनि हल्का हँसाउने कुरा गरेको छ। गोथे चाहिँ जुनकिरीलाई लिनु भनेर आएको हुन्छ। अनि बाटोमा बाघ भनेर तर्साएर घरमा पठाइदिन्छ। सबैजना डराउँछ होइन। माथि गएर बन्दुक ताक्दाखेरि चाहिँ जिमल साहबले म हो जिमल साहब म हो भनेर भन्छ होइन। अनि आफ्नो घरमा लिएर जान्छ। अनि मेरो घर काम गरिदे है भनेर भन्छ होइन। त्यो भनिसकेपछि अनि म जुठेलाई बोलाएर ल्याउँछु नि भनेर जुठेलाई बोलाउनुतिर जान्छ गोथे चाहिँ होइन। यति भइसकेपछि जुठे र जुनकिरी भेट्छ। अनि त्यसपछि घर कामहरू नि सबै हुन्छ। भोलि अब स्कुलमा भेटौँ है भनेर भन्छ। स्कुलमा भन्छ जुठेले होइन। ट्याक्क भोलि बिहान हुन्छ। भोलि बिहान भइसकेपछि चाहिँ अब जुठे चाहिँ आफ्नो स्कुलको सरसफाइ गर्ने कुरामा जान थाल्छ। अब खाना बनाइस् त गौरी भन्छ। मैले त बिहानै बनाइसकेँ नि त, तै पनि झाकिदिएँ भनेर ट्याक्क खानासाना अब खान थाल्छ होइन। त्यति भइसकेपछि अब छोरी स्कुल जानुपर्ने यति बेलासम्म निस्किँदैन त भनेर कजिन साहबले भन्छ। निस्किँदै होला भनेर फेरि चिमल साहबले भन्छ। यतिकैमा अब सबैजना एकै ठाउँमा जम्मा भएर चाहिँ स्कुल जान लाग्छ। यतिकैमा अन्त्यमा चाहिँ जाँदै गर्दाखेरि बाटोमा जुठे भेट्छ। अनि दुईजना चाहिँ जान्छ, मनमाया र गोथे चाहिँ जान्छ भने जुनकिरी चाहिँ जुठेलाई हेर्दै बाई बाई भनेर बसेको हुन्छ। यत्तिकैमा अन्त्य भएको साथीहरू। अब अर्को भागमा के हुने हो, स्कुलको कुरा चाहिँ के हुने हो होइन, समाजमा भएको विभिन्न समस्याको बारेमा चित्रण गर्दै आएको यो जुठे सिरियल अब योभन्दा पछि के हुने हो होइन, कस्तो खालको समस्याहरू आउने हो स्कुलमा, यसको बारे त अर्कै भागको प्रतीक्षामा रहौँ भन्दै आजको रिभ्यू तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनु होला। यो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, लाइक सेयर गर्न चाहिँ नबिर्सिनु भन्दै आजलाई यति नै। भोलि नयाँ रिभ्यूको साथमा भेट्ने बाचा गर्दछु। धन्यवाद।